नमस्कार। मेरो हातमा सङ्कथन छ। सङ्कथनभित्र पढ्दै जाँदा मैले केही थान कविताहरू भेटाएकी छु। सङ्कथनभित्र सङ्ग्रहित संकल्प कविता म वाचन गर्दैछु। संकल्प कविता मनोज लोहारले लेख्नुभएको कविता हो। संकल्प। म त चट्टानको काखमा उम्रिएको मान्छे, म त चट्टानको काखमा उम्रिएको मान्छे, मैले यात्रा गर्न पनि आफ्नै खुट्टा छिनाल्नुपर्छ, सपना देख्न पनि आँखा फोड्नुपर्छ। म त हिलोमा उम्रिएको मान्छे, म त हिलोमा उम्रिएको मान्छे, फोहोर नै श्वास प्रश्वास लाग्छ, दुर्गन्ध नै रक्त सञ्चार लाग्छ। छाती नचिथोरेको कुनै दिन हुँदैन, शिर नढलेको कुनै छिन हुँदैन। तिमीसँग पो धरती छ, आन्दोलन गर्छौ। तिमीसँग पो धरती छ, आन्दोलन गर्छौ। तिमीसँग पो आकाश छ, उन्मुक्ति खोज्छौ। म त फुलकै रङले खुइलिरहन्छु, जुनकै आँसुले रोइरहन्छु। मलाई रङ नसोध, जीवन र स्वतन्त्रता नसोध। म त शताब्दीौँ पुरानो आक्रोशमा छु। मसँग आगो खान मात्र बाँकी भोक छ। मसँग आगो खान मात्र बाँकी भोक छ। देखेर तिमी मलाई उभिएका छौ डढेको मुस्कान सहित। एक दिन जलाउने छु कुरूपताको त्यो सिँगै अनुहार। कोमल छु सायद विषाद महसुस जस्तो, कडा छु सायद वर्षौँ पुरानो गन्ध जस्तो। हरेक बिहान बस्तीमा बाढी पस्छ, हरेक मध्याह्न मनको भूभाग खस्छ। तिमीसँग पो स्मृति छ, आह्लादित हुन्छौ। तिमीसँग पो झुट्टो इतिहास छ, गर्व गर्छौ। म त बाँच्नै नपाएको जीवनमा छु, क्रान्तिकै किनारमा छु। मलाई विभेद नसोध, बलिदान र प्रेम नसोध। म शताब्दीौँ पुरानो आक्रोशमा छु। मसँग हुरीको भाषा मात्र बाँकी छ। देखेर तिमी मलाई उभिएको छौ पात खसेको रुख झैँ। देखेर तिमी मलाई उभिएको छौ पात खसेको रुख झैँ। एक दिन ढाल्नेछु गर्ल्याम गुर्लुम्म। एक दिन ढाल्नेछु गर्ल्याम गुर्लुम्म। धन्यवाद।